साथीहरूले राजकुमार गुरुङ कम्प्युटर मात्र पढाउँछ भन्छन्, कृषक हो भन्दा त पत्याउँदै पत्याउँदैनन्। यो देखिसकेपछि पक्कै पनि पत्याउला। आज बिहानभरिमा मैले नै बोकेको यो किवी, यो चाहिँ ए ग्रेडको किवी, विशेष माग अनुसार धेरै ठुलो साइज हुन्छ। यो चाहिँ खाँदा पनि एकदमै स्वादिलो। किचनमा चाहिँ आमाले खाना पकाउँदै हुनुहुन्छ। यता श्रीमतीज्यूहरू चाहिँ बारीमा काम गर्दै हुनुहुन्छ। बुढाले बिल्ला गर्यो भिडियो खिचेर भनेर गाली गर्दैछिन्। तरुल अलिअलि निस्केछ। यो चाहिँ मलको लागि, कम्पोस्ट मलको लागि। कम्पोस्ट मल निकै थुप्रिएको छ। यो चाहिँ करेसा बारी, साग लसुन मजाले आएको छ। एभोकाडो पनि फलेछ यसपालिदेखि। एभोकाडो कतिपय ठाउँमा लटरम्मै फलेको छ, कतिपय बोटमा फल्न बाँकी छ। अर्को वर्षदेखि पक्कै फल्छ होला। सानो बोटमा सुन्तला पनि राम्रै फलेछ। अर्को बोटमा हेरौँ भनेर गइयो। अर्को बोटमा त झन् राम्रो, साइज पनि धेरै राम्रो। मान्छेको हाइटभन्दा खासै अग्लो छैन। चराले गुण लाउन पनि भ्याइसकेछ। यो चाहिँ नयाँ सुन्तलाको बोटहरू, कागती। कागती पनि अब अर्को वर्षदेखि पक्कै पनि राम्रै फल्छ होला। बोटहरू झ्याङ्गिँदैछ। यो चाहिँ श्रीमतीज्यूले लाउनु भएको आलु, सिँचाइ त गर्न पर्यो। नेपियर घाँस। टनेलभित्र पनि प्याज सागहरू, रायोको साग एकदमै राम्रो र चाइनिज साग। यो चाहिँ हिउँद बर्खाइ राम्रोसँगले हुन्छ टनेलभित्र चाहिँ। यो चाहिँ जङ्गली मल्लेडो संरक्षणको लागि एक बोट रोपेको। यो चाहिँ चाइनिज नस्पाती, एकदमै ठुलो फल्छ। अहिले त नयाँ बोट छ। यो चाहिँ हाम्रो Rista organic kiwi fruit farm Dokhu, निकै ठुलै देखिएको छ टाढाबाट हेर्दा। यो चाहिँ रातो आल्चा, यो वर्षदेखि पक्कै पनि फल्छ। यो चाहिँ जापानिज नस्पाती, राम्रो र स्वादिलो फल्छ भन्ने सुनिएको छ। हेरौँ पछि कस्तो फल्छ। यो चाहिँ दन्ते ओखर, अहिले पात झर्ने बेला हो। यो त पहाडमा पाइने लोकल आरू, संरक्षणको लागि एक बोट रोपेर राखेको। यो चाहिँ मेरो घरको आँगन। छोरी शनिबारे हटिया गएर फर्किँदैछिन्। बाबाले मेरो बिल्ला गर्यो भिडियो खिचेर भन्दैछ। मैले पछि पछि पछ्याउँदै गएँ। यो चाहिँ श्रीमतीज्यूले रोप्नु भएको फुल, कृषकको घर, राजकुमार गुरुङको। यो चाहिँ घरमासतिरको लुङ्दा अनि धुप। यो चाहिँ बुबाले रोप्नु भएको, बुबा एक्सपायर हुनुभयो यसपालि। यो चाहिँ घरै छेउको अम्लिसो कुचो एकदमै बढी झ्याङ्गेर आएको छ। यो चाहिँ हाम्रो किचनपट्टिको आँगन, पानी ट्याङ्की, यो रुख, त्यस पछाडि गुराँस। गुराँसको बोट चाहिँ बिस्तारै फुल्छ होला, अलि औल मानेको छ, यसलाई यहाँ रोपिएको छ। अनि यो चाहिँ बुहारीको परिश्रम, फुल एकदमै राम्रो फुलाउनु भएको छ मेरो बुहारीले। सबैजनालाई भिडियो हेरिदिनु भयो, धन्यवाद।